आजको मेरो दुधको सुरुवात तातो पानीदेखि हुन्छ भने तपाईँहरूको चाहिँ केदेखि हुन्छ प्लिज कमेन्ट गर्नु होला। त्यही हो, म चाहिँ अहिले अब 7 बजिसकेको छ अनि आज सटरडे हो, त्यही भएर कलेज लाग्दैन। अनि 7 कति भइसक्यो, अनि उठेर अब टक्क दाल पानी खाएर पर घर गएर पर घरदेखि यहाँदेखि चाहिँ दादा म छिरिङ दा तिनजना चाहिँ टक्क लाएर पर जानुपर्ने हुन्छ। पर गएर टक्क लाएर फेरि पेल्टीमारी गएर के हुन्छ खाजापानी साजापानी खाएर त्यहाँ आलु रोप्नुपर्ने छ, 2-3 खुटी नै छ, त्यो पनि ठुल्ठुलो छ, टक्क लगाएर रोप्नुपर्ने हुन्छ। रोपराप गरेर आजको दिन चाहिँ त्यसमा नै जान्छ र भोलिको दिन चाहिँ कलेज जाँदै यताउति गर्दै नै दिन जान्छ। त्यही आजको काम चाहिँ त्यो छ। अब के के हुन्छ, कसो कसो हुन्छ, कसरी गर्छ त्यो सब देखाउँछु, हेर्दै गर्नु होला। अनि आइसकेको छौँ। अनि अब यहाँ खानापिना खाएर जानुपर्ने हुन्छ पेल्टीमारीतर्फ। यहाँ आलुको बिउ छ, यहाँ छिरिङ दाई एन्ड our गड्डी घोडा साधन भनौँ न, एक प्रकारको साधन। अनि यता छ मेरो घर, स्विट होम। अनि हामी चाहिँ जाँदैछौँ। अब हामी चाहिँ गएर हल्का फुल्का काम गर्नुपर्ने हुन्छ। मेरो प्याक लुगा काम गर्ने लुगा प्याक गर्नुपर्ने हुन्छ, मेरो युनिफर्म प्याक गर्नुपर्ने हुन्छ, च्यातेको कट्टुहरू पेनहरू यस्तो लगाएर काम गर्नुपर्छ नि त, अलिकति फोहोरी हुन्छ, त्यही भएर अलिकति त्यस्तो लुगाहरू लाएर चाहिँ मैले काम गर्नुपर्ने हुन्छ, होइन स्ट्यान्डर्ड काम होइन, त्यही हो।
प्यान्ट सर्ट लगाएर गर्ने स्ट्यान्डर्ड काम।
अनि चाहिँ अब यहाँ म ब्याग खोजेर काम गर्नुपर्ने हुन्छ। काम गर्ने लुगाहरू कहाँ छ मेरो, आउँछ नि हौ, अनि दामी छ नि। Situation has become worse than worse. Chhiring Dawa Rai, Chhiring not Dawa, Chhiring दाले चाहिँ टक्क लाएर विन्ड प्रुफ भन्दाखेरि चाहिँ विन्ड प्रुफले चाहिँ काम गर्नु एकदम सहज रूपमा हुन्छ।
मेरो लुगाहरू र ढुट्टो हाल्दै
त्यो जापाई त लाउँदा दिन्न त म जस्तो कि त अँ त्यस्तो त म दिन्न, मरेको पनि दिन्न।
जहाँ पाए त्यहीँ त होइन नि त,
हुन्छ क्या कन्डिसन यस्तो हो क्या।
जाँदैछु साथीभाइहरू पेलीमारी। यो चाहिँ हाम्रो छाया जाँदैछु पेलीमारी उतो खन्नको लागि, खन्न रोप्नको लागि, आलु रोप्नको लागि। हाम्रो यात्रा कस्तो हुन्छ भनेर
पेली मारी
हाम्रो त सबै प्रिपेयर राखिरहेको
उखलीमा लाएर
आलुको बिउ चाहिँ नभए हो।
कोपाले के बनाउनु हुँदैछ हौ त्यसले
ऊ दाजुले त खोलेर
जाला ऊ यहाँ पिना पिसेर।
हामीलाई चाहिँ नल्याइदिएको।
मेरो सबभन्दा पहिलो माउली घर भनेको चाहिँ यही हो, my sweet मामा लाच। अनि यहाँबाट चाहिँ म ड्रोन सट लिनु गइरहेको छु। दादाहरूको ड्रोन सट है दामी देखिरहेको छ। मोबाइल झऱ्यो भने चाहिँ गएँ साथीभाइहरू। त्यो पिना पिस्नु हुँदैछ मलको लागि, त्यो आलुको लागि चाहिँ एकदम राम्रो हुन्छ भने कामना गर्दछु। राम्रो सर्ट देखिरहेको छ। छिर्दै दाइ त ओ छुनु दाइ या लु हात देखाइदिने लु, थाहा होला नि फेरि छुवाहरूले पनि हेर्छ, दाईहरूले पनि भ्लग हेर्छ, विजय छोराले हेर्नुहुन्छ त भ्लग। ल लु छुवा यहाँ हेर्नु है लु छिरिङ दाईको गति भ्लग बनाइरहेको थिएँ। म चाहिँ यहाँ छु साथीभाइहरू, अब चाहिँ काम गर्नुपर्ने हुन्छ, त्यही हो।
ओइ कोमालाई देखाइदिनु त।
गोपालले अघिदेखि के बनाएको बनाएको हुन्छ अघिदेखि हाम्रो गोपालले। खेतमा गएर भेटौँ काम गर्दै गर्दाखेरि एक दुईवटा क्लिप निकाल्छु काम गरेको, त्यतिवटा क्लिप निक्लेपछि हजुरहरूलाई देखाउन चाहन्छु म कि कति धेरै काम गर्छु भनेर। त्यो साथीभाइहरू स्टे ट्युन हेर्दै गर्नु होला। यसरी नै पर चार्ज, अब चार्जमा लाउनु पऱ्यो मोबाइल, चार्ज एकछिन गरेर काम गर्नु पऱ्यो। एक दुईवटा क्लिपहरू खिच्नु पर्ने हुन्छ, त्यही भएर मैले चाहिँ लानु खोजेको मोबाइल। त्यो स्टे ट्युन सुरुवात चाहिँ मेरो यस्तरी हुन्छ पनि। हजुरहरूलाई कस्तो लाग्छ पनि मेरो भ्लग? हामी चाहिँ काम गर्न सुरु गरिसकेको छौँ।
के कोपाको सर्ट त्यताइदिइरहेको अरे।
जाउँ जाउँ, अब काम सुरु।
झर्नु न यहाँ लोडहरू बाँडेर बोको। के गर्नुपर्ने यो कोमाको है।
काम सुरु भइसकेको छ। आज मम्मी पनि आउनुभएको छ, मम्मी, अङ्कल, म, दादा।
यस्तो जोतको ब्लग चाहिँ नगर है। खोइ यहाँ लेखेको छ खोइ एकछिन।
8 फिट जस्तो छ हाम्रो।
दादाको चप्पल, दादाको चप्पल, दादाको ट्र्याक, दादाको भेष है, हरेक दादाको छ त्यहाँ।
खुट्टामा जुत्ता टक्क लाएर माथि नै चप्पल टक्क लाएर मम्मी यहाँ हुनुहुन्छ। कति राम्रो देखेको हेर्नु त भ्लगमा।
तपाईँहरूले
तेरो भ्लग त कसैले लाइक गरेको हुँदैन त। आलु साट्यो?
हेर्नु न अहिले
छैन, तलै सार्छु।
यो पनि लाने हो।
चाहिँ पुरा भ्यू आउनु थालेको छ हौ।
आलु साग के साग
त्यही हो, हेर्नु होला यस्तो ट्युन यस्तो छ बारी चाहिँ। अहिले यहाँ रोप्नुपर्ने हुन्छ आलु। यहाँभरि धान यहाँ माथिदेखि लिएर यस्तरी लिएर यस्तरी लिएर तल ऊ तल ऊ तलसम्म धान उठाउने बान्ने काम थियो। यहाँ छ आलु, यहाँ पनि पार्टीका हेड छिरिङ दावा।
के हुन्छ? माओवादी नि हो।
कुन मम्मी हामी चाहिँ कुन खुटी रोप्नु पर्ने हो?
यही
सबै?
कोमार हामी एकै ठाउँ।
आमामामा
यहीँबाट यस्तो लैजाउँ न, घाम यता पूर्व छ, यसरी खन्दै जानुपर्छ उता। हो त्यतै राख्नु भाइ, त्यतै राख्नु त्यो आलुको।
यो टक्क रोप्नु पर्ने अरे यहाँदेखि चट्ट सबै।
हाम्रो यो खुटी हौ, यसमा मलजल गरिसकेको छ कि।
ल है ल, हामी उ त्यहाँ थियौँ, त्यहाँदेखि चाहिँ हामी लगभग आधी भनौँ 50%मा आइसकेको छौँ। यो चाहिँ हाम्रो टक्क लगाएर नाली पानी, अङ्कलले बिउ हाल्दै मम्मीले मल, अनि यता यता हाम्रो माओवादी पार्टीका मेन अध्यक्ष छिरिङ दादा। अब यति छ, अब यति टक्क लगाएर सक्नुपर्ने हुन्छ हामी। कुपाले ऊ हाम्रो लागि वाटर सप्लाई गरिराख्नु भएको छ। यहाँ चाहिँ त्यही हो।
किन तास्नु हौ बित्थामा?
यो पनि त्यही हो क्या, त्यही हो।
यो जमुनाले काम गर्दैन, यो यसको फेदमा अब होइन,
यो मार्नुपर्छ मम्मी, होइन
होइन बरु
ढाकिहाल्नुपर्छ। अब यो के यो मात्रै राख्ने हो क्या।
यो घाँस राख्नु, यो राख्नु, यो मारिदिनु।
भगवान्
त्यो कागती हेर्नु कति फल्छ सेप भएर मम्मी।
म पर एउटा सतुवा पनि ताचिराखेको छु।
मारिदिनु यो आजै।
भ्याउनु पर्यो नि।
होइन, के पो गर्दैछस् हौ तैँले?
उसको केटीलाई पठाउनु आँटेको क्या भिडियो बनाएर।
खोइ
भ्लग बनाएको भिडियो।
ल यो सम्राटको भिडियो है, अरूको के होइन। यहाँ हाम्रो आज कस्तो कार्यक्रम छ भने
यहाँ कोपा देख्नुभयो?
खोइ
आलु रोप्ने कार्यक्रम छ यो खेतमा।
कोपा यसरी देख्यो।
र आज सबै हामी परिवार भेला भएको छौँ सबैजना।
कसरी सबै हो?
सञ्जीवन पनि निकै हाँसिराखेको छ, उता हाम्रो सन्दीप नानी हाँस्नु भएको छ, यता कोमा हाँसिरहेको छ, फुलमाया पनि हाँसिराखेको छ, आँखा चिम्ली गइन्जेल।
नलगाइछ होला, यसो बोलिबसोस् न।
एउटा हाम्रो माथि पानी लिनु गएको छ है। अब आएर हामी खान छिरिङ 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 भन्ने भतिज, मेरो भतिज।
भतिज भन्नु, भतिज, मेरो।
फाइनली हाम्रो चाहिँ यहाँ सकिसकेको छ। परदेखि यहाँसम्म नै हामीले चाहिँ रोपिसकेको छौँ आलु। अब नेक्स्ट खेत यो चाहिँ हाम्रो कान्छी माइजू छोराहरूको हो। यहाँ हामीले रोपिदिनु पर्ने हुन्छ। रोपेर सकेर खाजा खाएर घर आउनु पर्ने हुन्छ। घर आएर नुहाइधुवाइ गरेर टक्क लगाएर बस्नुपर्ने हुन्छ साथीभाइहरू। अब हेर्दै गर्नु होला भिडियो, डाइरेक्ट अब घर गएर भेटौँ है त घरमा गएर। स्टे ट्युन। टक्क अब यो खेत हो, गर्नु पनि कुपाले खन्नु हुँदैछ। यहाँ यत्रो खेत छ, अघि हामीले रोपेको खेत ऊ तलको हो, उयो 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 तलको हो। यहाँ चाहिँ खै के छर्ने अरे, अनि रोप्नु भनेको चाहिँ हामीले ऊ यहाँदेखि सुरु भएर डाइरेक्ट इन्ड हुन्छ ऊ पर त्यो रुख भएकोमा, त्यहाँसम्म छ यो खेत। हामीले रोप्नु पर्ने हुन्छ अब टक्क लाएर साथीभाइहरू। यस्तो भइसकेको छ हातको गति चाहिँ, यो सिधाले ऊ परदेखि कस्तो सिधाले हुँदो रहेछ त म टक्क लाएर। हामी चाहिँ ब्रेकफास्ट भइरहेको छ एउटा बनाना। ल अब हामी चाहिँ आधिकन के भन्नु, अझै चार डाङ चाहिँ खन्यौँ। अब यति छ चाहिँ। उफ भगवान्, एकदम फ्रेस बानाना हो, त्यही भएर एकदम मिठो छ। बोटबाट अहिले भर्खर टिपेर ल्याएको, बढिया हुन्छ।
फ्रेस बाना।
कसरी हालेको लाभर हालिरहेको छ भित्र लाग्यो यहाँ हौ, हेर न यो हौ।
मैले लगाएको नि भर्खर डिउ आइसकेको छ।
उबालेको पनि पापालाई दिने हो त।
खास गरी म यस्तो ड्रिङ्कहरू चाहिँ नगर्ने हो, तर पनि आज खान मन लाग्यो गर्मीले गर्दाखेरि।
होइन नि।
गर्मीले गर्दा हाम्रो काम सकिसकेको छ। आलु रोप्ने काम चाहिँ नि ऊ यति पुग्यो।
अलिक रोप्छ होला आलु।
अब यहाँ फेरि मल ओसार्नु पर्ने, ऊ त्यहाँदेखि मल ओसारेर टक्क यस्तरी लिएर यहाँ मल ओसार्नु पर्ने हुन्छ, गाईको मल,
रोप्छ नि आलु, यहाँदेखि उता रोप्ने, यहाँदेखि उता आलु रोप्ने, यता चाहिँ राजमार्ग
हाम्रो कार्यक्रम
भैँसीहरूको मल
आज हाम्रो
राजमार्ग।
यहाँ, किनकि लसुनहरू रोप्नु पर्ने हुन्छ अरे। अब चाहिँ डाइरेक्ट घर गएर भेटौँ त साथीभाइहरू, डाइरेक्ट।
भाउजूलाई अलिक
हाम्रो काम साम सकेर पनि यहाँ फ्राइड राइस प्लस करेन्ट भइरहेछ। साथीभाइहरू दाजुभाइ मिलेर टक्क लाएर खाँदैछौँ। अब यो खाएर चाहिँ खानापिना गरेर चाहिँ पर मेरो घर गएर फेरि माउली घर गएर सुत्नुपर्ने हुन्छ। साथीभाइहरू बुझ्नुभयो होला, हिजो राति म उतै सुतेको थिएँ, त्यही भएर म उतैदेखि नै आएँ। त्यही हो, हामी आएको छौँ। यहाँ छ हाम्रो रोहिणी बहिनी, यो दोकानको साउनी साउनी।
रोहिना
ला किन किन
उहाँले गएर मुभी हेर्नु भएको त कि
ए हो थाहा छ, रुई रुई ला रुको कैसा
त्यो मुभीमा चाहिँ
रुइरहेछ बिरालो।
बिएल
के हो बियर भनेको?
भनेको।
In the time of the beginning भातले भात खाएर पनि यता मेरो घर आएर पनि यता आइसकेँ। यसकोमा लुगा छिटो यता लिन आएको, अब घर जाने, घरमा गएर सुत्ने। आज यता नबसेको नभए यो नभएको चाहिँ म यतै बस्थेँ। कस्तो गलेर थाकेर थकित भइरहेको छु। बहिनीको अनुहार अनुहार बिएल हेऱ्यो अरे, बिएल हेरेर रुइदिएको अरे।
What is this beer अरे?
What is this BL? त्यही भएर म चाहिँ उता गएर दादाहरूलाई पुऱ्याउनु गएको थिएँ, दादाहरू पुऱ्याउँदै प्लस बहिनी लिनु पनि गएको थिएँ। अनि यता घर आइसकेँ। घर आएर पनि मुख धोएर ब्रस गरेर अनि एकछिन यहाँ गिटार बजाउँदैछु। हल्का फुल्का गिटार बजाउनु त मन लाग्छ न जति गले पनि। अनि त्यही हो, आजको भिडियो चाहिँ यस्तै यस्तै थियो। काम गरेको मात्रै मैले तपाईँहरूलाई अगाडि नै भनेको थिएँ कि आजको भिडियो चाहिँ एकदम काम गर्दा गर्दा नै दिनहरू बित्नेछ भन्थ्यो। अनि एक्चुलीमा त्यो कुरा पनि एकदम रियालिटीमा भयो पनि, किनकि मलाई थाहा थियो भविष्यवाणी गर्नु सक्छु यस्तो कुराहरूको चाहिँ। त्यही भएर मैले तपाईँलाई अगाडि पनि भनेको थिएँ। अनि त्यही हो, जसले चाहिँ जति अहिलेसम्म आएर कसै मान्छे हुनुहुन्छ भने यो भिडियो इन्डसम्म हेर्नु भएको छ भने धेरै धेरै धन्यवाद मनदेखि नै। यस्तो धन्यवाद, यस्तो धन्यवाद, त्यो एकदम you cannot imagine it also okay. त्यति धेरै चाहिँ मैले धन्यवाद दिएको छु। त्यहाँदेखि हेर्नु नहेर्नु त्यो चाहिँ म जबरजस्ती गर्दिनँ, किनकि यो भिडियो मलाई नै हेर्नु मजा लाग्छ। किनकि मैले अब त्यो सुरु सुरुमा गरेको भिडियोहरू हेर्दाखेरि मलाई कस्तो मजा आउँछ क्या। अनि त्यही हो, त्यसको लागि मात्रै मैले यो चाहिँ भिडियोहरू बनाएको। त्यही हो, अब भोलि भेटौँ नयाँ भिडियोमा भन्न चाहन्छु। त्यति नै हो। लाल सलाम, जय नेपाल, जय प्रेम।